दाइकोमा आउनु होला माछा किन्नुलाई। दाइले माछा कटिङ अब हाम्रो। Thank you, thank you. हजुर, सेन्चुरी भ्लग मौसम लागिरहेको छ। तपाईँहरूले। Guys, welcome back to my channel. I'm हजुरहरू पनि सन्चै होला, म नि एकदम सन्चै छु है। अनि त्यहाँदेखि फेरि पनि हजुरहरूको भाइ सेन्चुरी भ्लग ब्याक टु भइसक्यो। अनि आज चाहिँ म जाँदैछु लन्डन, लन्डन घुम्न जाँदैछु। मतलब साइकलमा, देख्न सक्नुहुन्छ तपाईँहरूले, म चाहिँ साइकलमा लन्डन जाँदैछु। अब तपाईँहरूले सोच्नु भएको होला गफाडी भाइ भनेर, अनि लालबन्दीको लन्डनमा है, लालबन्दीको लन्डन बन्दैछ। अनि त्यही भएर म चाहिँ सो हेर्न जान थालेको। अनि महोत्सव लाग्दैछ 5 गतेदेखि। महोत्सवको लागि चाहिँ त्यहाँ लन्डन बनाएको छ, लन्डन ब्रिज। त्यहाँ चाहिँ हेर्नु पनि पर्ने हुन्छ। अनि यो साइकलको चाहिँ हल्कै के हो यस्तो भएको छ, न्यू साइकल हो होइन। न्यू साइकलको चाहिँ यो पाइटिल साइटिल अनि त्यहाँदेखि यो उत्योहरू सब बिग्रिएको छ, मम्मीले हाँक्दा त्यस्तो भएको। अनि त्यही भएर चाहिँ म अहिले साइकल बनाउनु जाँदैछु। अनि जाँदै गरेको बाटोमा चाहिँ अनि त्यहाँनिर लन्डन ब्रिज पनि छ, त्यो पनि हेरेर आउँछु भनेर चाहिँ अनि मैले सोचिरहेको छु। अनि त्यही हो गाइस, अब चाहिँ सलबल हान्नुपर्ने हुन्छ एक्लै साइकलमा। अनि त्यही हो, अब मेरो एसी पनि आइसक्यो। अब मैले भ्लग पनि अब हल्का कम गर्दै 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 जानुपर्ने हुन्छ, किनकि अब सबसे मेन इक्जाम आइसक्यो मेरो एससी। एससी भनेर चाहिँ एकदम ठुलो हो नि त। अनि त्यही भएर अब एससी भरि चाहिँ मेरो भ्लग अलिक कमै हुन्छ होला। अनि एससी सकेपछि चाहिँ 3 महिना छुट्टी हुन्छ, त्यसपछि म डेन्जर भ्लग हान्छु, हेरिदिनु होला। अनि अहिले चाहिँ साइकलसँग लाएर है। अनि के हो अरे तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुल बन्दैछ, हाम्रो लखन्ती खोलाको पुल, चाँडोभन्दा चाँडो अब यो बर्खाभरिमा चाहिँ बन्छ भनिरहेको छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले चाहिँ म खोलाको बाटो हुँदैछु। अनि त्यही हो, अहिले चाहिँ बाटो भएछ। एक्सिडेन्ट बढ्यो बढ्यो, खुट्टाको हालत यस्तो भइसक्यो। अटो के भयो, अटो स्टार्टै भएन त त्यो। अटो स्टार्टै भएन त। ओ यार, यस्तो ब्रान्ड चप्पलमा यस्तो भइरहेछ, हेर्नु नि, यसरी हिँड्नु पर्दा यसरी यसरी चप्पलको हालत त हेर्नु नसक्नु तर चप्पलको हालत, चप्पलको हालत यो है। के हो अरे, यो चाँडोभन्दा चाँडो चाहिँ पुल बन्नु पऱ्यो क्या। पुल बन्यो भने मैले यसरी साइकल पनि डोराउनु पर्दैन। तर पुलको बाटो हिँड्दाखेरि कस्तो हुन्छ होला त्यो तपाईँहरू पनि सोच्नुहोस् त, कस्तो हुन्छ होला। अहिले हेर्नु नि, मेरो हरि बिजोग चप्पल र मोजाको हालत यस्तो भएको छ। अनि यस्तो घाममा साइकलमा जानु बाध्यता पनि होइन लालबन्दी भयो नि। अब म ठुलो हान्दैछु, अनि त्यही भएर मैले साइकलमा प्र्याक्टिस गरेको हल्का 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 हल्का, अब चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ नि त। त्यही भएर तपाईँहरूले चाहिँ जति सक्नुहुन्छ नि भ्लगलाई चाहिँ माया गरिदिनु होला। तपाईँहरूले चाहिँ भ्लगलाई माया गरिदिनु होला। चाँडोभन्दा चाँडो मेरो पनि 10K subscriber पुऱ्याइदिनु होला। त्यसपछि चाहिँ म अलि है। त्यही हो, म चाहिँ अहिले यहाँ साइकल डोराएर हिँडिरहेको छु। मैले चलाउनु पर्ने हुन्छ। यस्तो छ, तपाईँहरूलाई चाहिँ म यहाँ देखाइदिन्छु, हेर्नु गाउँ यस्तै छ, यस्तै। यहाँ चाहिँ काम म चाहिँ हात छोडेर ट्राई हान्छु ल, हात छोडेर लड्यो भने खत्तम, खतरा कन्टेन्ट बन्छ। तर मैले लडाउनु चाहिँ लडाउँदिनँ कि, म पास भइसकेँ नि त साइकल हाकेर। त्यस्तो छ बाटो हाम्रो नेपालको। यस्तो हेर्नु न यो बाटो के हो यार, यस्तो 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 झ्याल आएर। उइ, ट्यान ट्यान। उइ।
छलफल।
सो गाइस, म चाहिँ फाइनली लालबन्दीमा आइसक्यो। लालबन्दीको हालत चाहिँ यस्तो थियो कि धुलोहरू एकदम उडेको थियो कि। फाइनली गाइस, मेरो साइकल चाहिँ एकदम बनाइरहेको छ यहाँ दाइले, रेडी हुन थालिसक्यो। अनि हेर्नु न, यो मेरो सब्सक्राइबरहरू पनि आउनु भएको रहेछ। त्यसपछि साइकल बनाएर म चाहिँ हिँडेँ। अब बाँकी ब्लग हेर्नु है त।
अब म जाँदैछु लन्डन ब्रिज घुम्नुको लागि। मौसम लागिरहेको छ है। सो हाम्रो लालबन्दीको लन्डन म जाँदैछु। साइकल अहिले खतरा टमाउँछ यार, आफै साइकल ओ यार। लो लो लो, हाम्रो लालबन्दी जाँदैछु हेर्नुलाई लन्डन ब्रिज। यो मैले लोगो राख्नु। ओइ ओइ, मेरो साइकल त अहिले खतरा जान्छ नि, फेरि तान्छ फेरि, डेन्जर छ डेन्जर। पाल गऱ्यो भने यार मैले बाइकमै जितिन्छ यो साइकल चाहिँ। आइसक्यो लन्डन मौसमको चलपल भइरहेको छ यहाँ चाहिँ है। सो यही हो हाम्रो गाउँको मौसम। अब चाहिँ म यो साइकल राखेर यसो पर्चर हानिदिउँ न, पर्चर हानिदिन्छु। ल ल, मेरो बेनाली बाइक चाहिँ यहाँनिर छ। अब यहाँ म मौसमको हल्का उति हान्छु। सो म चाहिँ फाइनली गाइस लन्डन आइसकेँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ मौसमको चलपल भइरहेछ, यतातिर चाहिँ चलपल भइरहेको छ। कहिलेदेखि लाग्छ त्यो चाहिँ मलाई राम्रोसँग थाहा छैन है, यसो बाटोमै देखेर चाहिँ आएको। सो लन्डन ब्रिज त्यही हो। त्यसो भित्र गएर के सोध्नु मिल्छ कि, तर यार अहिले त हो नि, जति हेऱ्यो नि जति घुम्यो नि भोलि पर्सिदेखि त टिकट लाग्छ। मलाई टिकट नलिए हुन्थ्यो अरे यार, दाइहरूले टिकट लिइहाल्छ, के गर्नु। म त लन्डन आइपुगिसक्यो। तैँले के भनेको थिएँ अरे, म लन्डन जानु सक्दैन भनेर तैँले मलाई छोडिदिनु। यहाँ हेर, यहाँ हेर, अहिले म यहाँ लन्डन आइसक्यो, लन्डन। ओइ मेरो चप्पल लन्डन आदेखि त यार गाँठेँ, चप्पल पनि 1400को लगाउन थालिसक्यो मैले, 1400को। यहाँ हेर अहिले म कहाँ छु थाहा? सो गाइस, अब चाहिँ म फाइनली लन्डनबाट back to my Nepal visit. अब फाइनली हाम्रो यो लालबन्दी कहिलेदेखि यस्तो भएको लन्डन, तपाईँहरूलाई थाहा छ? कहिलेदेखि यस्तो लन्डन भएको हाम्रो लालबन्दी? कहिलेसम्म, कहिलेदेखि हो मौसम? 4 गतेदेखि कहिलेसम्म? 15 गतेसम्म। मलाई केही थाहा थिएन है, बाटोमा देखेर आएको म चाहिँ, यस्तो हेरिदिउँ न भनेर। अहिले होला टिकट फेरि, अब त टिकट लिन्छ होला नि होइन?
350।
एकजनाको लु गाठे 350। ल मलाई बोलाएको हो कि अब यार, यस्तो हेर्नु देख्नु हुँदैन, बोलाइहाल्नुपर्छ अरे के। अब यहाँबाट चाहिँ भित्र माछा कस्तो भिड छ नि त्यहाँ, ओइ my God, last भिड छ, लास्ट चाहिँ। मिलाएर माछा दिनु न त्यो तपाईँ लास्ट महँगो भने 280 ल मिलाएर भाइलाई ल। कसरी हो? 280 रे गाइस, कसरी हो? 260 दिँदा हुँदैन? 1 केजी ल। सबैजना दाइकोमा आउनु होला माछा किन्नुलाई। दाइले चाहिँ मलाई डिस्काउन्ट गरेर दिनु भइसक्यो। लालबन्दी बडारी यता हो है, ताजा ताजा एकदम। हरियन, हरियन कति नम्बर? मेरो हरियन 2। एकदम ल दाइले त चल्नु होला यार। 1 केजी ल माछा कटिङ अब हाम्रो। ल thank you, thank you. हजुर Century blog, Century blog, Century blog. Photo खिचेर राख्नु न, मैले भरे हालिदिन्छु। तपाईँको मोबाइल छ? हजुर युट्युब टिकटकमा नि त्यही हो। यो छ यो फोटो खिचेर राख्नु अनि घर गएर सर्च गर्नु सजिलो हुन्छ। भरे आउँछ राति 9 बजीतिर। एकदम मिलाएर दिनुभएको माछा, सबैजना आउनु होला, भिजिट हान्नु होला। ल दाइ म गएको, एकदम यतिको त हुनुपर्छ है। डिस्काउन्ट हानिसक्यो यार मलाई। अब चाहिँ म साइकलमा जानुपर्ने हुन्छ। यो क्यामेरामा चाहिँ चार्ज सकेको मेरो, अब फोनबाट भ्लग गराइदिनु पर्ने हुन्छ। अनि त्यही हो, अब यो चाहिँ मेरो बाइकमा हालेर चाहिँ अनि सुई सुई चालले जानुपर्ने हुन्छ। त्यही हो गाइस, टु my visit माछामा आएर भिजिट गर्नु होला तपाईँहरूले। अब चाहिँ म यहाँबाट चाहिँ यसको लालबन्दीबाट चाहिँ अब म निक्लेको है त। अहिले गाइस म चाहिँ लालबन्दीबाट फर्किसक्यो साइकलमा। अनि त्यही हो, के अरे पानीपुरी पनि खायो। अनि मैले चाहिँ यसरी भ्लग बनाउँदा चाहिँ मलाई थुप्रोले चिनिरह, so thank you so much यति धेरै सपोर्ट गर्नुभएकोमा। अनि त्यही हो, माछा किनेर पनि एकदम डिक्सन भयो मलाई चाहिँ, यहाँनिर माछा नि छ, डिक्सन भयो। अनि त्यही हो, अनि के अरे अब चाहिँ म लगभग आधी एक घन्टामा चाहिँ पुग्छु होला घर लाल भिती।
घर आइपुगिसक्यो है। अनि मैले चाहिँ माछा यहाँ फ्रिजमा थियो, मम्मीले त लानु समय भइसकेको जस्तो। पानी खानु पऱ्यो, चिसो पानी फ्रिजको। अनि त्यही हो, यहाँ चाहिँ लाइन गएको छ हाम्रो घरतिर चाहिँ। अब के हो अरे पानी पर्न थाल्यो, यहाँ पानी नपरेको थुप्रो भयो, हुस्या लागि उठ्यो। के हो अरे चटनी खानु थालिरह। ल गाइस, त्यही हो, म तपाईँहरूलाई बाहिर देखाउँछु।
खतरा आयो हो नो, हाम्रो गाउँतिर यस्तो। त्यही गाइस, यतातिर चाहिँ पानी पर्न थालेछ। अनि आजको लागि यति नै। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।